नमस्कार, यो खबरमा स्वागत छ। म ज्योति भट्टराई। नेपाल बहुजाति, बहुभाषिक र बहुसंस्कृति भएको सुन्दर मुलुक हो। करिब 125 जात जाति रहेको देश नेपालमा हरेक जातिको आफ्नै वेशभूषा र भाषा संस्कृति छन्। यस्तै जातिहरूमध्येको एउटा जाति हो सन्थाल जाति, जो पूर्वी नेपालको तराई क्षेत्रको भूमिपुत्रको रूपमा परिचित छन्। आदिम कालदेखि नै झापा, मोरङ र सुनसरीमा बसोबास गर्दै आएका सन्थाल समुदायलाई प्रकृति पूजक समुदाय मानिन्छ। हेरौँ यो रिपोर्ट। यी मानिसहरूको वर्ण अलिक फरक लाग्न सक्छ तपाईँलाई, तर उनीहरू नेपालका त्यस्ता समुदायहरू हुन् जसले राष्ट्रियतालाई आफ्नो संस्कृतिसँग जोड्दै निरन्तर आफ्नो परम्परामा गर्व गरिरहेका छन्। प्रकृतिका पूजक यो समुदायले आफ्नो सांस्कृतिक नृत्यमा समेत कुनै न कुनै रूपमा नेपाली हुनुको गर्व प्रस्तुत गरिरहेका छन्। उनीहरूले लगाएको वेशभूषा हेर्दा तपाईलाई लाग्न सक्छ अन्त कतैबाट आएका हुन्, तर उनीहरू नेपालका भूमिपुत्रहरू हुन्। यहाँ उनीहरूको आदिम वेशभूषामा राष्ट्रिय झण्डालाई फहराइरहेका छन्। राष्ट्रियताप्रतिको गर्व गर्दै आफ्नो संस्कृतिलाई निरन्तरता दिइरहेको यो समुदाय नेपालको पूर्वी तराईमा बसोबास गर्ने समुदाय हो। मानव सभ्यताको सुरुवाती चरणहरूमा सामाजिकीकरणका निम्ति प्रयोग भएका मेला पर्वको चलनहरूले संस्कृतिको रूप धारण गर्दा भाषा, स्थान तथा वातावरणीय कारणहरूले विभिन्न संस्कृतिको जन्म हुन पुगेको इतिहासकारहरूको मत छ। तराईको भूभाग र त्यहाँको वातावरणमा विकसित भएको सन्थाल समुदायको आफ्नो छुट्टै संस्कृति छ। यस समुदायले विशेष गरेर दुर्गाको पूजा गर्ने गर्दछन्। उत्सव र विशेष अवसरहरूमा प्रकृतिका पूजक यो समुदायले माता भगवतीको पूजा उपासना गर्दै विशेष नृत्य प्रस्तुत गर्ने गर्दछन्। यो नृत्य निकै प्राचीन भएकोले यसको सुरुवात कहिलेदेखि भएको हो भन्ने सम्बन्धमा कुनै ऐतिहासिक तथ्य भने उपलब्ध छैन। सन्थालहरूको जातीय इतिहास कियो सिन्दुरमा उल्लेख भएअनुसार परापूर्व दैवीकालमा दानवको अत्याचार खप्न नसकी देवताहरू भगवतीको शरणमा पुगेको र माता भगवती सतीनुसारले दानवीय शक्तिलाई परास्त गरेको तथा अन्तमा बचेखुचेका दानव सेनाहरू डरले काम्दै आफ्नो हात हतियार हल्लाउँदै भगवतीको शरणमा परेको विश्वास छ। भगवतीको सहायतामा असत्यमाथि सत्यको विजय भएको खुसियाली एवं सम्झना स्वरूप सन्थालहरूले पनि काम्दै लट्ठी हल्लाउँदै भगवतीको शरणमा परी नृत्य प्रस्तुत गर्न थालेको बताइन्छ। यही परम्परा आज विकसित र परिमार्जित हुँदै सन्थाल नृत्य बन्न पुगेको सन्थाल अगुवाहरू बताउँछन्। झापा, मोरङ र सुनसरीमा बसोबास गर्दै आएका सन्थाल समुदायको कुरापछि अब हटियाको कुरा। हिमाल र पहाडको तुलनामा तराईमा अलि बढी नै हटिया लाग्छ। हटिया तपाईँ हाम्रो संस्कृति र जनजीवनसँग पनि जोडिएको हुन्छ। हटियामा दैनिक उपभोग्य वस्तुहरूको किनमेल मात्र हुँदैन, त्यहाँ विभिन्न खानाका परिकार पनि चाख्न पाइन्छ। हेरौँ यो रिपोर्ट।
तपाईँ तराईको भूभाग जानुभएको छ? तराईका अधिकांश भागमा हटिया मेला लाग्छ। सानो मेला तर हाम्रो संस्कृति र जनजीवनसँग जोडिएको छ। अझ भनौँ हाम्रो बाल्यकालको स्मृतिसँग झनै जोडिएको छ।
तपाईँ हटियामा विभिन्न खानाका परिकारहरूको स्वाद चाख्न पाउनुहुन्छ। त्यहाँको परिकारमा तपाईँले बेग्लै स्वाद पाउनुहुन्छ। हटियालाई विशेष आर्थिक जोहोको थलोको रूपमा लिइन्छ। हटियाले आफ्नै खालको महत्त्व बोकेको छ। नेपालमा भूगोल अनुसारका जात जातिका आफ्नै संस्कृतिहरू छन्। पूर्वको झापा, मोरङ र सुनसरीमा अवस्थित सन्थाल समुदायले दशैंको छेकोमा सन्थाल मेला आयोजना गर्छन्। यसको आफ्नै खालको विशिष्टता छ। सन्थाल समुदायले धुमधाम रूपमा यो मेला मनाउँदै आइरहेका छन्। उक्त मेलामा जुलेबी, चटपटे, प्याजी, आलुचप, पानीपुरी, चाट, छोला, मिठाई लगायतका परिकारहरू पाइन्छ। खानाका अलावा मेलामा बिक्री हुने बाजा, बाँसुरी, खेलौना बन्दुक, परम्परागत संस्कृति अनुसार मेहेन्दी, हातमा बुट्टा भर्ने गरिन्छ। पछिल्लो समय खानेकुरा किन्न र खाना विभिन्न सपिङ मल र रेस्टुरेन्टहरू खुलेका छन्। होटलको मोमो र चाउमिन लगायतका परिकार खाना हामी पल्किएका छौँ। विदेशी नक्कलको रेस्टुरेन्टहरू खुलेसँगै सबैको ध्यान त्यतातिर तानिएको छ। अहिलेको रेस्टुरेन्ट संस्कृतिले त झनै यस्ता मेलामा पाउने खानेकुरा मेटाउन थालेको छ। तर आफ्नो संस्कृति र मान्यता बोकेको यस्ता मेलाहरू अहिलेको पिँढीले बिस्तारै बिर्सिँदै गएका छन्। बिहानको खानाबाट सुरु हुने व्यस्त दैनिकीमा रेस्टुरेन्ट अनिवार्य नै बनेको छ। छोटो फुर्सदमा फास्टफुड रेस्टुरेन्ट संस्कृतिको अभिन्न अङ्ग बनिसकेको छ। फास्टफुडहरू फास्टफुड खोज्ने क्रममा महँगा रेस्टुरेन्ट धाउने हाम्रो चलन जस्तै बनेको छ।
अब एउटा विदेशको प्रसङ्ग। साउदीका पत्रकार हत्याको विषयलाई लिएर संसारभर अहिले बहस भइरहेको छ। साउदीका पत्रकार जमाल खसोगीको हत्या सम्बन्धमा टर्कीको नयाँ भनाई सार्वजनिक भएको छ। टर्कीस्थित साउदी अरबको महावाणिज्य दूतावासमा भएको पत्रकार जमाल खसोगीको हत्या प्रकरणसँग जोडिएको एउटा श्रव्य सामग्री वासिङटन र रियादलाई बुझाएको टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोआनले बताएका छन्।
टर्कीले उक्त श्रव्य सामग्रीलाई साउदी अरब र वासिङटन, जर्मनी, फ्रान्स र बेलायतलाई उपलब्ध गराएको टेलिभिजन मार्फत बताएका हुन्। राष्ट्रपतिका अनुसार उक्त श्रव्य सामग्रीमा महावाणिज्य दूतावासमा भएको विवाद सुनिएको छ। उक्त सामग्रीबारे सहायक लिखित सामग्री भने कसैलाई उपलब्ध नगराएको पनि उनले जनाएका छन्। 59 वर्षीय पत्रकार खसोगीलाई अन्तिम पटक गत अक्टोबर 2 मा टर्कीमा रहेको साउदी अरबको महावाणिज्य दूतावासमा विवाहका लागि आवश्यक दस्तावेज लिन प्रवेश गर्दा देखिएको थियो। उनलाई सोही दिन हत्या गरिएको बताइँदै आएको छ। हत्या भएको कुरालाई लामो समयसम्म साउदी अरबले नस्वीकारे पनि बढ्दो अन्तर्राष्ट्रिय दबावपछि महावाणिज्य दूतावासमा भएको विवादमा पत्रकार मारिएको जनाएको थियो। टर्कीका राष्ट्रपति एर्दोआनले उक्त घटनामा साउदी अरबका सबैभन्दा उच्च तहको निर्देशन रहेको आरोप लगाएका छन्। तर टर्कीका केही अधिकारीले भने उक्त घटनामा शक्तिशाली अधिराजकुमार मोहम्मद बिन सलमानको संलग्नता रहेको हुन सक्ने जनाएका छन्। हत्या भएको साउदी अरबले स्वीकार गरे पनि पत्रकार खसोगीको शव हत्या भएको भेटिएको छैन। एर्दोआनका सल्लाहकार यासिन आक्तेले शरीरलाई एसिडमा हाली नष्ट गरिएको हुन सक्ने बताएका थिए।
अब स्पोर्ट्सको एउटा प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गैराती भएको खेलमा टोटनहम विजयी भएको छ। क्रिस्टल प्यालेसलाई 1-0 गोलले हराउँदै टोटनहमले शीर्ष स्थानको म्यान्चेस्टर सिटीसँगको दूरी छोट्याएको छ। प्यालेसको मैदानमा भएको खेलमा हुआन फोइथको दोस्रो हाफको गोल निर्णायक बन्यो। उनले 66औं मिनटमा गोल गरेका थिए। जितसँगै टोटनह्यामले 12 खेलबाट 27 अङ्क बनाएको छ भने शीर्ष स्थानको म्यान्चेस्टर सिटीको 29 अङ्क छ। त्यस्तै दोस्रो र तेस्रो स्थानको चेल्सी र लिभरपुलको पनि 27-27 अङ्क भए पनि दुवै टिमले एक एक खेल कम खेलेका छन्। जर्मन घरेलु लिग बुन्डेसलिगामा साबिक विजेता बायर्न म्युनिखको खराब लय जारी छ। जारी सिजनमा तेस्रो हार बेहोर्ने क्रममा बायर्न लिग लिडर बेरुसिया डटमनसँग 3-2 गोलले पराजित भएको छ। डटमनको घरेलु मैदान इडुना पार्कमा भएको खेलमा बायर्नले सुरुवाती अग्रता लिएको थियो। 26औं मिनटमा रोबर्ट लोवान्डोस्कीले गोल गरेका थिए, तर जारी लिगमा अहिलेसम्म पराजित नभएको डटमन दोस्रो हाफको सुरुमै पेनल्टी गोल मार्फत खेलमा फर्कियो। उसका लागि मार्को रिउसले गोल गरेका थिए, तर त्यसको 3 मिनटपछि नै बायर्नका लागि रोबर्ट लोवान्डोस्कीले पुनः गोल गर्दै अग्रता दिलाए। 67औं मिनटमा रिउसले नै व्यक्तिगत दोस्रो गोल गर्दै खेल 2-2 को बराबरीमा ल्याए। त्यसपछि 73औं मिनटमा पाको अल्कासरले गोल गरेपछि डटमनको 3-2 गोलको जित निश्चित भयो।
जितसँगै शीर्ष स्थानमा रहेको डर्टमनको 11 खेलबाट 27 अङ्क भएको छ भने समान खेलबाट 20 अङ्कसहित बायर्न तेस्रो स्थानमा छ। गैराती भएको अर्को खेलमा लिगको दोस्रो स्थानमा रहेको बोरुसिया मेन्चेनग्लाडबाखले वेर्डर ब्रेमेनलाई 3-1 गोलले हराएको छ। उसको 11 खेलबाट 23 अङ्क रहेको छ। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।